यो जुन कार्यक्रम छ, यो युजिसीसँग कोलाबोरेट गरेर जुन कार्यक्रम गर्नुभएको छ, यो अत्यन्त राम्रो छ। हामीले चाहिँ यो जुन कार्यक्रम छ, यो चाहिँ औद्योगिक पाठशाला भनेर चेतन उद्योग सङ्घमा चाहिँ हामीले गरिरहेछौँ, जहाँ चाहिँ हामीले स्किल म्यान पावरहरू चाहिँ हामीले डेभलप गरिरहेछौँ। यो पढाइलाई चाहिँ उद्यमशीलतासँग जोड्ने भनेर पहिलेदेखि नै हामीले भनिरहेछौँ। विशेष गरी हामीले डक्टर इन्जिनियर उत्पादन गरे जस्तै एन्टरप्रेनरसिप चाहिँ किन डेभलप नगर्ने भनेर हामीले भन्या भनेछौँ र मलाई चाहिँ खुसी लागेको छ। हामीले भवानी शङ्करसँग चाहिँ एमओयु पनि गरेका छौँ यो विषयमा चाहिँ। हामीले बेला बेला कार्यक्रम गर्दाखेरि उहाँहरू उपस्थित पनि हुनुभएको छ उद्योग सङ्घमा। यो फिल्ड चाहिँ कस्तो हो भन्दाखेरि उद्यमशीलता एकदम मजाको फिल्ड हो। यसमा चाहिँ तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ। यो चाहिँ आजको जुन टपिक छ इनोभेसन एन्ड एन्टरप्रेनरसिप भन्ने, इनोभेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि नयाँ कुरा तपाईँहरूले सोच्नुहुन्छ, त्यो चिजलाई चाहिँ अब त्यो विचारलाई चाहिँ कसरी लाने भन्दा एन्टरप्रेनरसिपमा चाहिँ ढाल्ने, जसले गर्दाखेरि चाहिँ कुनै कार्य दिशामा चाहिँ जानुहोस्, उद्योगी बन्नुहोस् भनेर चाहिँ। अब त्यसको चाहिँ एउटा नयाँ रूप भनेको स्टार्टअप पनि हो होइन। हामीले स्टार्टअप सुनिरहेको छ, गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ 3% चाहिँ मा चाहिँ 5 to 20 lakh चाहिँ त्यो इन्भेस्टमेन्ट पनि गरिरहेछ। र यो कुरा चाहिँ कस्तो हुन्छ भने उद्यमशीलतामा आउँदाखेरि तपाईँहरूको जति पनि नयाँ नयाँ आइडिया, उहाँ सरले अघि भनेर जानुभयो होइन, हामीले जेफ बेजोसको नाम सुनेको छौँ, उहाँले चाहिँ फर्स्ट बुक चाहिँ अनलाइन बुक चाहिँ कसरी चाहिँ सपिङ गर्ने भनेर सिकाउनु भयो। अहिले हाम्रो नाम चाहिँ एमाजोन भनेर चाहिँ हामीले चाहिँ डिफ्रेन्टली सुनिरहेछौँ। ग्लोबली भन्दाखेरि जस्तै मार्क जुकरबर्गको पनि कुरा गर्दाखेरि फेसबुक नचलाउने यहाँ कोही पनि हुनुहुन्न होइन। त्यसै गरी चाहिँ हामीले चाहिँ अरू कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ टेस्लाको कुरा गर्छ, एलन मस्क, उसले चाहिँ के गर्यो भन्दा हामीले रकेट चाहिँ बनायौँ तर के गर्दाखेरि रियुज भएन। अब रकेटलाई पनि फेरि रियुज गर्ने भनेर चाहिँ एलन मस्कले चाहिँ एउटा नयाँ इनोभेटिभ आइडिया, यो चाहिँ ग्लोबली भयो। साँच्चै उहाँले भन्नु हुँदाखेरि चाहिँ जस्तै हामीले अब ई सेवा चाहिँ पहिलो डिजिटल प्लेटफर्म हो, जसले चाहिँ हामीले चाहिँ साँच्चै सन्दीप अग्रवाल उहाँको नाम हो, मलाई याद छ, उहाँले चाहिँ पहिलो डिजिटल प्लेटफर्म चाहिँ डेभलप गर्नुभयो। त्यो भन्दाखेरि अनलाइन पनि बिजनेस हुन्छ र भन्दाखेरि हामीले त पुरानो ढरा, जस्तै हामी चाहिँ पुरानो ढरामा चाहिँ काम गरिरहेको थियौँ भने अहिले डिजिटल प्लेटफर्मलाई एआईलाई युज गरेर चाहिँ कसरी नयाँ ढङ्गबाट त्यो नयाँ अनुहार देखिरहेको छु होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालमा केही छैन भन्दा सम्भावना आइटीको फिल्डमा धेरै नै छ। यहाँ तपाईँहरूले युज गर्न सक्नुभयो भने यति सम्भावना छ, घर बसी वर्क फ्रम होम भनेर तपाईँहरूले यति काम गर्न सक्नुहुन्छ यो एआई युज गरेर। अब नेपालीमा कुरा गर्नु पर्दाखेरि धेरै छन्, जस्तै खल्ती एपहरू छ, फोन पेहरूको त्यो डिजिटल एपहरू बनाएर चाहिँ अब इ कमर्सहरूको चाहिँ बिजनेसहरू चाहिँ अनलाइन बिजनेस हजुरहरूले यहाँ चाहिँ टिकटक प्रयोग नै गरेर थुप्रै बिजनेसहरू पनि गरिराख्नु भएको छ। कस्तो छ भने सम्भावना धेरै छ। उद्योगहरू चाहिँ यहाँ भर्खर पनि हिजो अस्ति भर्खरै होइन, मेयर साहब र हामी चाहिँ सानो लघु उद्यमीहरूलाई चाहिँ हामीले सम्मान गऱ्यौँ, प्रोत्साहन गरिरहेछौँ। उद्योगीहरूलाई प्रोत्साहन गर्दै जानुभयो भने तपाईँहरू चाहिँ सर्भिस माइन्डेड भयो क्या। हामी चाहिँ ठ्याक्कै पढ्ने ओढ्ने अनि त्यसपछि सर्टेन टाइमपछि हामी चाहिँ बाहिर जान्छौँ या सर्भिस ओरिएन्टेड भयो। कोहीजना चाहिँ उद्योगी बन्ने चाहना छैन, तर हामी उद्योग सँगसँग रिलेटेड भएर स्किल म्यान पावर डेभलप गर्ने, प्लस उनीहरूलाई चाहिँ सर्टेन टाइमपछि कुनै कम्पनीले त्यो पावर मेनफुल त्यो स्किल म्यान पावरलाई चाहिँ काहीँ हायर गर्छु भने तपाईँहरूको सिभीहरू छोडेर त्यहाँसम्म कनेक्ट पनि हामी गराइदिन्छौँ। र यसको चाहिँ सबभन्दा मजाको पार्ट भनेको हाम्रो चाहिँ यो 2 नम्बर र 4 नम्बरमा चाहिँ यति उद्योगहरू छ। तपाईँहरूले बियर फ्याक्ट्रीहरू, त्यसपछि आएर एरोब्रिकको छ, त्यहाँ 3-4वटा फ्याक्ट्री एकदम इन्टरनेसनल लेभलको फ्याक्ट्रीहरू छ, तपाईँहरू भिजिट गर्नुहोस् त्यहाँ गएर होइन। र हामी चाहिँ कस्तो सोच्छौँ भन्दा इनोभेटिभ आइडिया लिएर आएपछि तपाईँहरूले चाहिँ रोजगार खोज्छु नभन्नुहोस् के, तपाईँहरूले चाहिँ रोजगार दिन्छु, म दुई चारजनालाई चाहिँ मेरो अन्डरमा राखेर काम गराउन सक्छु भनेर मैले थोरै टाइमले है, मैले चाहिँ हामी चाहिँ यो गोष्ठी सेमिनारहरू गरिराख्दाखेरिको चाहिँ आइडिया पिच गर्ने कुरा गर्नुभयो नि। आइडिया पिच गर्दा तपाईँहरू गोष्ठी सेमिनार जाँदाखेरि कस्तो हुन्छ भने तपाईँहरूले कुनै सर्टेन आइडिया लिएर आउनुभयो, त्यो आइडियालाई चाहिँ यहाँ मैले देख्छु अनुहारहरू लगानी गर्न सक्ने थुप्रै अनुहारहरू छ। तपाईँको एउटा आइडिया पिच गर्नुभयो, उहाँले चाहिँ ल मलाई यो आइडिया मन पर्यो, म काम गर्न त सक्दिनँ तर म लगानी गर्छु है भनेर उहाँहरूले लगानी पनि गर्नुहुन्छ र सायद कलेजले त्यो प्रोग्रामहरू ल्यायो भने उहाँहरूले आइडिया पिच गर्नुहुन्छ। लगानी सानो 2 लाख 3 लाख भए पनि उहाँहरूलाई त धेरै नै हुन्छ नि। त्यो आइडिया पिच गर्ने कार्यक्रमहरू पनि ल्याउनु। र मैले सानो इक्जाम्पल दिएँ चाहिँ सस्तो डिल भन्ने तपाईँहरूले त्यो गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। अनुम थापा समथिङ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने आफूलाई म कबाडीवाला हो है भन्नुहुन्थ्यो हामी प्यानल डिस्कसनमा हुँदाखेरि। मैले किन त्यसो भन्दाखेरि उहाँको काम चाहिँ त्यो खाली सिसी कबाडीहरू चाहिँ कलेक्ट गरेर त्यसलाई चाहिँ कसरी, जस्तै हामीले यहाँ चाहिँ रिक्सामा चाहिँ कार्टुनहरू कलेक्ट गरेको, उहाँले चाहिँ एउटा एप डेभलप गरेर नजिकको को छ कबाडीवाला त्यहाँलाई चाहिँ तुरुन्तै त्यो ठाउँबाट उठाएर ल्याएर त्यो चिज चाहिँ आफूले ल्याएर अनि त्यसपछि उहाँले चाहिँ एउटा चाहिँ प्लेटफर्म डेभलप गर्नुभएको छ। त्यो भने चाहिँ एउटा कबाडीलाई पनि एउटा स्तरमा ल्याएर एआई डेभलप गरेर एउटा हाई एन्टरप्रेनरसिपको डेभलप गर्न सक्नुहुन्छ भने कुरा सानो नै हुन्छ होइन, तर त्यसलाई चाहिँ आफ्नो आइडिया पिच गरेर त्यसलाई अलिकति ठुलो लिएर आउन सक्नुहुन्छ। र मैले चाहिँ गुड लक भन्न चाहन्छु, यो अनुहार चाहिँ पक्कै विदेश नजाओस्, यहीँ बसोस्, रोजगार यहीँ छ, तपाईँहरूले यहीँ नै पाउनुहुन्छ। आइडिया पिच गर्नुहोस्, नयाँ कुराहरू लिएर आउनुहोस् र हामी यो टिम नै छौँ, हामी साथ दिन्छौँ होइन। मैले चाहिँ फेरि नै युवाहरूलाई भन्छु, त्यो बाहिर जाने आइडिया चाहिँ एकदम नै ड्रप आउट गर्नुहोस्। यहाँ सुन्दै जानुहुन्छ, पछि होइन हामी त बाहिर जाने भन्नुहुन्छ होइन। मैले चाहिँ प्लिज रिक्वेस्ट गर्छु, यहाँ ठाउँ छ, अवसर पनि छ, हामीले कोसिस गरिरह नगरपालिकाले उद्यमशीलताको पाटोमा हामीले उद्योग सङ्घले, उद्योग सङ्घले, चाहे तपाईँ उद्योग व्यवसाय हुनुहोस्, यहीँ आइडिया पिच गर्नुहोस्, यहीँ बस्नुहोस्। यो जनसङ्ख्या, यो युवा जमात हामीलाई जरुरी छ र good luck for you for the coming future. Thank you.